लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
वैराग्य। म जबसम्म जवानीको तासिरले गरौँला र भरुलाहरूका टुनामा आनन्द पाएर सपना देखिरहेको थिएँ, त्यस बेलासम्म मलाई बिल्कुल थाहा थिएन कि वैराग्य भनेको कुन चिज हो। यद्यपि म कहिले संसार सपना हो र यसमा सार छैन भन्ने कविता पनि लेख्दथेँ। आभ्यन्तरिक चैतन्यबाट उठेको वैराग्य मात्र सच्चा स्वरूप धारण गर्दछ र विषय सम्बन्धित दुःखका अनुभवद्वारा भित्रतिर उठेको संसारी निस्सारताको चैतन्य मात्र वैराग्यको आत्मा बन्दछ। खालि पढेर गुणेर मात्र विरक्ति लिनेले अरूहरूको अनुभव प्रतिबिम्बद्वारा झल्किएका भावहरूलाई रुचाएर संसारको निस्सारताको काल्पनिक अनुभव पाउँदछन् र आफूलाई बुद्धिमान ठान्दछन्, तर तिनीहरू कच्चा र प्रलोभनशील हुन्छन्। सच्चा वैरागी भनेको त्यो हो जसले जीवनका अनुभवहरूमा अनित्यको परिवर्तनशीलता हुने संयोग वियोगहरूको तिक्तता अनुभव गर्ने सहृदयता राखेर नित्यको इसारा पाउँदछ र त्यसको पछि दीर्घतया लाग्दछ। त्यस्तो तीव्र चैतन्यले जसलाई फेरि विषयको टुनाले बहकाउन सक्दैन। शुकजीलाई बाल्यावस्थादेखि नै वैराग्य उत्पन्न भएको थियो। हामी देख्छौं कोही कोही महापुरुष या साधुहरू पूर्वजन्मका संस्कारद्वारा विषय उपर घृणा र पारमार्थिक सार उपर श्रद्धा उत्पन्न भएर सानै उमेरमा संसार त्याग गर्दा रहेछन्। तर भित्र मर्मस्थानमा विषयको वेदना यस्तो हुन्छ भन्ने सजीव अनुभव नभई मानिसलाई संसारमा सच्चा तवरले वैराग्य उत्पन्न हुन सक्दो रहेनछ। रोगीहरूको दर्शनमा मिथ्याको स्वरूप झल्किन्छ र हामीहरू असत्यको अत्याचारबाट अमलेख बन्न खोज्दछौं। तर पूर्वजन्महरूका अनुभवद्वारा पनि कोही कोहीमा सच्चा वैराग्य उठ्न सम्भव रहेछ। जबसम्म हामी संसारमा ठूला हुन चाहन्छौं या यतिउति गरौँला र आफ्नो गौरव देखाउँला भन्ने भाव राख्दछौं, त्यस बेलासम्म हामीलाई वैराग्य भन्ने चीज असम्भव छ। आसक्तिहरू जति बढ्दै गए उति हामीहरू संसारमा मोहमा टाँसिएका माखाहरू जस्ता बनेर तिनका स्वरूपतिर नजर लगाउन सक्दैनौं। हामीहरू व्यर्थका पुजारी छौं, मिथ्याका अन्धभक्त छौं, बोक्राका अनुचर छौं, अन्धा छौं। हामीहरूलाई झिलिमिलीले अत्याचार गर्दछन् र के के न गरौँला खाउँलामा हाम्रो अधिकांश जीवन आशा उपर आशा थप्दै चलिरहेको हुन्छ। क्षणिक विषयले हामीलाई त्यसै दौडाउँछ र अनन्तताले हामीलाई त्यसै तर्साउँछ। हामी जीवनलाई माटोमा मिलाउने काम गरिरहेका छौं। हामीलाई सानातिना मोलतोल र नजिकका टुना मात्र छन्। जति आँखा साँग्रा भए उति मानिसलाई झन्झन ठूलो भए जस्तो लाग्दछ। जति गिर्यो उतिमा उचालिए भन्ने सम्झिन्छ। जति रित्तो भयो उति ठूलो आवाज मात्र निकाल्दछ। संकुचित हृदयमा घमण्ड ज्यादा रहन्छ। अब यति गरौँला भन्दै राग लिएर अपार, हाय हरे शिव घुम्दछ दुनियाँ, धन्य हरे संसार भनेर भर्तृहरि गाउँदछन्, किनकि उनलाई विषयमा आसक्ति बढाएर अझ अरू उन्नत हुँदै रहौँला या नवीन प्राप्तिहरू हासिल गरौँला भन्ने भावहरू चक्करमा मात्र घुमिरहेका जस्ता थाहा हुन्छन्। एक मिथ्यासँग संयोग राख्यो र त्यसबाट क्षणिक सुख अनुभव गर्यो अनि मिथ्याको स्वभावैद्वारा वियोग उत्पन्न हुँदा त्यसको सुखबाट वञ्चित हुन गएर हामी दुःखको अनुभव गर्दछौं। तर त्यसको दुःखले पनि वैराग्य पुर्याउन नसकेर फेरि नवनव संयोगहरू बनाएर हामी आफूलाई हर हमेसा क्षणिकको प्रलोभनमा राख्दछौं। यस्तै गर्दा गर्दै अनेक चक्करहरू पर्दै जान्छन् र जन्म जन्मान्तरसम्म हामी मृगतृष्णाको पछि लागिरहेका हुन्छौं। हामीलाई खालि एउटा विशाल भुलभुलैयामा चक्कर मार्नु छ। एक मिथ्याले अर्को मिथ्या उत्पन्न गराउँछ। हामी शून्यमा अल्मलिन्छौं र अँधेरीमा चक्कर खान्छौं। हाम्रा मानसिक क्रियाहरूले मिथ्याको आभासमा वक्र रेखा लिएर मनको विशाल स्थितिलाई खाली सत्यको प्राकृतिक शान्तिबाट गडबडाउँछन् र हामी आफ्नै क्रियाका असत्य मायाजालमा लडबडाउँदै धर्मराउँदै रहेका हुन्छौं। यही भित्री नरक छ, स्वर्ग पनि, काना गल्लीहरू पनि, बाङ्गाटिङ्गा विषालु बाटाहरू सर्पझैँ गुण्डलिएका, यही च्याठ रिस र ग्लानीहरू ती मार्गका कठिनतामा बस्दछन् र मानिस हर हमेसा दीनहीन विकम्मा बनेर वियोगान्त नाट्यको नायक झैँ हर हमेसा दुःखको तमासा देखाइरहेको छ। ती आफैले आफ्ना निमित्त बनाएका चक्कर र घुमावटमा आफूलाई अनन्य वेदना बढाउँदै आफै रुँदै रुमल्लिँदै गरिरहेका मान्छेलाई देखेर साधुहरूका सोझा नजरमा आँसु टल्पलाएर आउँछन्। तर मानिस यस्तै बेचारो लठेप्रो ग्वाङ्ग्रो स्वर्ग जान आ भने मन्टो बटार्छ, नरकमा अमृत देख्दछ, देवतालाई राक्षस सम्झन्छ, सत्यलाई बैरी असत्यसँग मितेरी लाउँछ र मपाईको घमण्डमा हर हमेसा आफूभन्दा अर्को ठूलो देख्दैन।
ऊ च्याठिन्छ, छटपटिन्छ, रुन्छ, खालि असत्यसँग बस्न पाइन भनेर, खालि मिथ्यालाई नित्य बनाउन सकिन भनेर। गोज्याङरोपन मानिसमा स्वाभाविक छ। उसलाई यो ढुङ्गाको चाँचा नपहिन भने भने रिस उठ्छ। खेलौनाहरू खेल्नु नै जीवन हो, तिनका निमित्त रगडा गर्नु नै सभ्यता हो। चिथोरा चिथोर लडाइँ हुनु मेरो तेरो नै राज्य हो। मान्छे जङ्गली हुनुमा नै संसार रहेको छ। चौडा नजरको भए मानव राज्यमा अदालत नै रहन्थेनन्, न पुलिस न दण्ड दिने ऐन। तब यो संसार चक्र यति र उतिमै चलिरहेको छ। नाप जाँच इत्यादिद्वारा विश्वलाई खण्ड बनाएर हामीहरू झगडा नै पोस्दछौँ। विश्वको गोराझैँ बाटुला सत्यमा विरोधहरू साम्यमा आएका हुन्छन्, त्यहाँ झगडा हुँदैन। तर हामीहरू चक्करमै रहन चाहन्छौँ, अड्न चाहँदैनौँ। एक आसक्तिमा एक जीवन जन्म्यो र त्यसका निमित्त एक मरणको तीव्र वेदनाद्वारा सत्यको झल्का पाउनु छ। त्यस्ता हजारौं जीवनहरू र मरणहरू पाएपछि पनि अन्धा आत्माहरूमा सत्यको चैतन्य जीवनभरि साथमा रहँदैन। यसरी चक्करहरू मार्दा मार्दा आखिर कुनै बेला अज्ञानको अन्धकारमा किरण पाइहाल्यो भने मानवात्मा झल्यास्स भएर मोलतोल फेर्दछ। जुन दिन थियो ऊ निशा भयो, जसलाई मूल्यवान सम्झिन्थ्यो यसमा नैराश्य मिल्यो। संसार खालि एउटा अँध्यारो कोठरीको परीक्षा जस्तो हुन गयो, जसमा बसेका सत्यलाई झलक्क देख्नु नै सच्चा जीवन रहेछ। यहाँ पक्रिने चिज केही छैन, केही समाइन्न, केही लिई जानु छैन। मेरो सिन्कासम्म छ त्यहाँ जहाँ म तारा झलमला नचाएर शासन गर्दथे। मेरो साथ जाने खालि आसक्तिहरूको फल मात्र छ। म चिज बोकेर जान्न, जाँदा भारी घोरौँ हुन्छ भन्ने याद छ, तैपनि हात पसार्छु, रुन्छु, ले भन्छु, नपाए च्याठिन्छु। तब चक्करहरूमा चक्कर थप्नु नै विषय लम्पटता रहेछ। महत्वाकांक्षाहरू सिकन्दर जस्तालाई अनन्तकालको अदालतमा संसारको महामूर्खको फैसलाले सुशोभित गर्दछन्। छी, जित्नु, म हार्न चाहन्छु। म अब सुख चाहन्न, चाहन्छु सत्यको शासन, संसारलाई सुरक्षित राख्ने अग्निज्वाला। वेदना पूजा गर्दछु। छी विषय लम्पटता, छी त्यो मह जहाँ पखेटा टाँसिन्छन् र जीवनको छाती नदेखिने आगोले जलेर रहन्छ। म अब यति र उति गरुलामा जान चाहन्न, यताबाट खोस्न, उताबाट मार्न, झगडा गर्न च्याठिन्न। यही शरीरको बोक्राले त यसैले छकिए, आफूलाई यही भन्ठानेर। अझ भित्र मनका अँधेरी कोठरीहरूमा हामी के बुझ्न सक्दछौँ? जुनकिरीको पिलपिले बत्ती घमण्ड गर्दछ त्यस अन्धकारमा जहाँ रूप रङ्गहरू सबै आँखाकै अगाडि मुर्दा तुल्य छन्, जहाँ यसले आफ्नो ज्योति परेको एउटा मुनालाई पनि राम्ररी आकृति दिन सक्दैन। यही हो ज्ञान, यही मानव विद्या। नसमझको ठेला पको राज्य सधैँ अँध्यारोमा छ। म छिन्न, खोस्न, तान्न चाहन्छु। मानव यो विश्व मेरो निमित्त बनेको हो। मैले त केही नलिनु भन्दा राम्रो केही पनि देखिन। जति नछोयो उति आनन्द। लौ ला तैनैले सब संसार नाङ्गामुठी फुकाएर चल्दछु बस्दिन भन्न सक्ने नै महात्मा हो। कस्तो गधा त्यो जो ढिकी जातो बोकेर हिँड्न चाहन्छ। के बोकिस काना, आखिर संसार त जेउको त्यो रहेकै छ। न रायो बनाइस, न रुख, न तैँले एउटा तारा थपिस, तर यी सबक गौरो भारी बोकिस। बेकार रुन्छस्, आँसुको काम छैन, त्यहाँसम्म हृदय पग्लिँदैन र सत्यलाई मात्र पक्रेर मिथ्या छोड्न खोज्दैनस्। त आगोलाई शीतल भन्थिस्, अमृतलाई विष। तलाई अन्नले खायो, तैँले अन्न खाइनस्, तलाई लुगाले लगायो, तैँले लाइनस्, बेकारमा आफू खेलाउन भन्छस्। विश्वका शक्तिहरू तलाई लात्ती भकुण्डो खेलाउँछन् त्यस उचाइमा जहाँ तेरा महत्वाकांक्षाहरू मिथ्याको उपदान खोजेर मनका लड्डु बनाउन उर्लिरहेका छन्। ठुलो सानो हो, सानो ठुलो। बेताल हुनु अहंकारको लक्षण हो। उल्टो आँखाले हेरेर त ज्ञानी हुँदैनस्। ए आगाको पुतली, त विषयको मिठो बत्ती बलेको देखेर होमिन नजा। छोडिदे आशा, जो आशा संसारका श्रृङ्गारहरू पहिरेर तँलाई भुलाउन आउँछे। बाँकी राख केही जो अर्पण हुन सकोस्। मलाई भयो पुग्यो ईश्वर, म कृतज्ञ छु भनेर अहंकारको पापले काँपेर संसार छोड्नु नै सच्चाको मरण हो। तेरो नामलाई कल्की किन चाहियो? निर्मलता नै धन हो। रङहरू बोक्चीका छलहरू हुन्। भो वाक्क छु, म चाहन्न कीर्ति, म दुनियाँको पैरको धुलो हुन चाहन्छु। सबले टेकुन मेरै छातीमाथि, मलाई आनन्द त्यहाँ मिल्छ जहाँ संसार आनन्द पाउँदछ। अरू जिउन्, मैले जिइसके, मेरा आनन्दहरू क्षणको अनन्तको बत्ती बनाएर आउँथे। मैले भोगे ती वेदनाहरू जसमा कम मानिस सुख लिन्छन्। मैले एक बाजी संसार उचालेर हेरेँ, अब अरू उचालुन् आफ्नो महत्वाकांक्षाका निमित्त। खालि दुनियाँको पैरको धुलो हुन चाहन्छु, दुनियाँ जिउँदो रहेर चलिरहेको देख्नको शौखमा।
छोटो हुनुमा मजा छ। अरूको महत्व कुखुरे कल्की लाएर नाचेको देख्न पाइन्छ। राग शान्त हुनामा आनन्द छ।
अरूहरूको गाईजात्रा देख्न पाइन्छ। नलिनुमा प्रशस्तता छ। अरूहरूले मर्कटमुट्टाको पकडमा कपाल खौरी मागेको देख्न पाइन्छ। तब आ आह दुनियाँ, को चाहन्छ मेरो टोपी, को मेरो धोती? म नङ्गा बन्न चाहन्छु। शरीर छोडाउने उपाय भए मलाई बताइदेऊ। म एक कुनामा गएर अन्धेरीबाट चियाउँ, दुनियाँ कसरी हिँड्दछ, कसरी पिउँछ, कसरी मेरो भुलभुलैयाहरूमा परेर तिनमा लरबरिन्छ, कसरी वैराग्यतिर आखिर फर्किन्छ। जीवन नशाका अनन्त स्पन्दनहरू मलाई भूतपूर्व अनुभवहरू जगाउँदै आनन्द दिन्छन्। अरूले त्यही आनन्द पाएको देख्न म चाहन्छु जो मैले पाएथेँ। के लेख्छस् त ग्वाङ्रा, यहाँ केही छैन।